ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मेरा आचार्य चरणमा मङ्गलशासन एवं साष्टाङ्ग दण्डवत गर्दै सम्पूर्ण दर्शकवृन्द, म आज हजुरहरूका समक्षमा पुरुषोत्तम मासको द्वितीय अध्यायमा कस्ता प्रसङ्ग छन् ती प्रसङ्गहरूलाई लिएर म उपस्थित भएको छु। पहिलो अध्यायका प्रसङ्गमा जो सुतजी महाराजजीले सम्पूर्ण सन्त शिरोमणिहरूका माझमा जो आफ्नो तीर्थाटन यात्राको प्रसङ्ग प्रस्तुत गर्नुभएको प्रसङ्ग र यहाँ म उपस्थित भएर हजुरहरू जस्ता विद्वानहरूको दर्शन गर्न पाएकोमा म धन्य भएको जो मिठो प्रसङ्ग हामीहरूले श्रवण गरेका थियौँ भने आजको प्रसङ्गमा सुतजी महाराजजीले भन्नुहुन्छ, राजा परीक्षितले विनयपूर्वक सोधिएका प्रश्नहरूको उत्तर दिँदै सुखदेवजी महाराजजीले श्रीमद् भागवतको दिव्य कथाद्वारा उहाँको मुक्तिको मार्गमा लगेका वर्णनहरू साथसाथै परीक्षित राजाको अन्तिम क्षणको मोक्षको जुन अवस्थालाई दर्शन गरिसकेर परीक्षित राजाले मोक्ष प्राप्त गरिसके पश्चात म यहाँ धेरै ब्राह्मण, ऋषि, सन्त, महन्तहरूको विद्वतजनको यहाँ केही कार्य हुँदैछ भन्ने बुझेर म हजुरहरूका समक्षमा उपस्थित भइसकेको छु र यस क्षेत्रलाई हेरेर म अति खुसी छु। अत्राहमागतो विप्रान् शत्रुदीयमपरायणान् द्रष्टुकाम कृतार्थोऽहं जातो दीक्षित दर्शनात्। सुतजी महाराजजी भन्नुहुन्छ, यस क्षेत्रमा सम्पूर्ण हजुरहरू जो ब्राह्मण वर्गहरू हुनुहुन्छ, यज्ञ गर्ने उद्यममा लाग्नु भएको, ज्ञान यज्ञको उद्यममा लाग्नु भएको जो मलाई हेर्ने इच्छा भयो र म यहाँ उपस्थित भएँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शन गरेर म कृतार्थ बने। यहाँ भन्नुभएको छ, द्रष्टु काम, दर्शन गर्ने कामना इच्छा लिएर म यहाँ आएँ र दर्शन पनि गरेँ। कृतार्थोहम, कृतार्थ भएँ, सन्तुष्ट भएँ। किन? किनभने यहाँ अन्तिमको पङ्क्तिमा के भन्नुभयो? दीक्षित दर्शनात्। कति मजाको शब्द छ यहाँ, दीक्षित दर्शनात्। मैले दीक्षा लिएका यी वैष्णव सन्तहरूलाई मैले दर्शन गर्न पाएँ। आहा, कति दिव्य शब्दले सम्बोधन गर्नुभएको छ। हामीहरूले पनि यो भाव राख्नु पर्दछ। जहाँ दीक्षित भएका भक्तहरूको समूहको दर्शन गर्न पाउनु पनि एउटा मेरो अहो भाग्य हो। यो दर्शन दुर्लभ छ। त्यसै त कलियुगको यो भुमरीमा हामी होमिएका छौँ र सम्पूर्ण हामी मानव हामीहरूले आफ्नो कर्तव्य भुलिरहेको यो समाजको बीचमा, यो अवस्थाको बीचमा आज यहाँ दर्शाउँदै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ सुतजी महाराज कि दीक्षित दर्शनात्, दीक्षित दर्शनात्। कस्तो ठुलो कुरो राख्नु भएको छ। जो दीक्षा लिएका, दीक्षित भएका, आचार्य बनाएका, आचार्य शरण ग्रहण गरेका भगवानका भक्त, प्यारा प्यारा ती भक्तको, ती भागवतको मैले आज दर्शन गर्न पाएँ। म सन्तुष्ट भएँ, म कृतज्ञ भएँ, म कृतज्ञ भएँ। यसरी आफूले आफूलाई नै गौरान्वित मान्नु भएको छ। यति भनिसकेपछि, यसरी दर्शन गरिसकेपछि ऋषिहरू पनि खुसी भएर प्रणाम गर्नुहुन्छ। तब ऋषिहरूले भन्नुहुन्छ, हे साधु, हे सज्जन सुतजी, अब यहाँ के भन्नुहुन्छ कि सम्पूर्ण कुराहरूलाई छोडिदिनुहोस्, अब सबै कुराहरूलाई छोडेर हजुरले जहाँ परीक्षित राजाको सामुन्ने रहेर सुखदेवजी जस्ता भगवानका मधुर कण्ठद्वारा हजुरले जे सुन्नुभयो, हजुरले जे सुन्नुभएको छ त्यो उपदेश अर्थात् व्यासजीका मधुर कण्ठद्वारा जो जो भगवत भक्तिका विषयका कुराहरू, ती कुराहरू हामी सबैलाई सुनाउनुहोस् अर्थात् बताउनुहोस्। संसारमा सार अर्थात् जो निष्कर्ष छ, जो निचोड छ, त्योभन्दा पनि अझ निष्कर्ष, अझ गहिरो सार तत्त्वलाई, साथै अत्यन्त पुण्य बढ्नेवाला, सुन्दैखेरि मन प्रसन्न हुने अमृतमय, अमृतभन्दा पनि ज्यादै धेरै हितकारी अति श्रेष्ठ कथा रूपी अमृत पिलाउनुहोस्। यसरी विनती बिसाएपछि सुतजी महाराजजी गदगद हुँदै भन्नुहुन्छ, सर्वप्रथम त यहाँ यस्तो शब्द प्रयोग गर्नुभएको छ कि विलोम। विलोम भनेको के हो त भन्दाखेरि यहाँको अर्थमा बुझ्न जाँदा सुतजी महाराजजीले यहाँ आफूलाई विलोम शब्द प्रयोग गर्नुभएको छ र यहाँ हामीहरूले बुझ्न जाँदाखेरि विलोम भनेको के हो त भन्दाखेरि एक वर्णदेखि अर्को वर्ण, हामी एकै वर्णमा विवाह गर्नु, एकै वर्णमा जीवन जिउने प्रयास गर्नु, यो हाम्रो शास्त्रको वचन हो। तर पनि यहाँ बताउनुहुन्छ विलोमजोपि धन्योस्मि यन्मां पृच्छत सतमा। यहाँ बताउनुहुन्छ विलोम शब्दले आफूलाई यहाँ दर्शाउनु हुँदैछ कि म एक वर्णदेखि अर्को वर्णको, एक वर्ण र अर्को वर्ण मिश्रित भएर जन्मिएको म, एक वर्णको चरु र अर्को वर्णको चरुद्वारा म उत्पन्न भएको, यस्तो विलोमलाई पनि हजुरहरूले प्रश्न गरेर उच्च आसनमा राखेर मलाई सम्मान र सत्कार गर्नुभएको छ, म अहो भाग्य छु भन्ने यस्तो सुतजी महाराजजीले आफूले आफूलाई प्रस्तुत गर्नुभएको छ र आफूले आफूलाई भन्नुभएको छ कि म धन्य रहेछु भनेर। जो तपाईहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसँग ती ज्ञानका कुराहरू सोध्नुहुन्छ भनेर। सुन्नुहोस्, भगवान व्यासका मधुर कण्ठद्वारा जो मैले सुनेको छु त्यो सम्पूर्ण विषयवस्तुहरू म जानेसम्म हजुरहरूलाई सुनाउने छु। यहाँ हामी हाम्रो समाजमा भइरहेको जुन घटनालाई पनि यहाँ सुतजी महाराजजीले प्रष्ट रूपमा दर्शाउनु भएको छ। त्यसै कारणले त ज्ञानान्न मुक्ति, ज्ञान हुनु जरुरी छ। ज्ञानले नै आफूलाई मुक्ति दिलाउँछ। म जुन स्थानमा छु त्यो स्थानबाट अग्रपंक्तिमा पुर्याउँछ ज्ञानले। मुक्ति हुनु नै त्यही हो, अग्रपंक्तिमा पुर्याउनु नै मुक्ति हुनु हो। त्यसै कारणले यहाँ ज्ञानान्न मुक्तिको शब्दलाई यहाँ स्मरण गराउँदै यहाँ सुतजी महाराजजीको जुन आफूले आफूलाई नै विलोम शब्दले पस्किनुभयो, यो आज हामीहरूले बुझ्न जरुरी छ, जान्न जरुरी छ। त्यसै कारणले आज हामी कसैले कसैलाई कुदृष्टिले हेर्नुभन्दा पहिले हामीले धर्म ग्रन्थलाई पनि हेरेर बुझ्न जरुरी छ। आज यहाँ भन्नुहुन्छ म जस्तो जानेको छु म त्यस्तै हजुरहरूलाई सुनाउने प्रयास गर्दछु भनेर आफूले प्रयास प्रारम्भ गर्नुहुन्छ। एउटा इतिहास बताउनुहुन्छ कि एउटा समयको कुरो, एकदा नारदो गच्छन् नर नारायणाश्रमम्। एक समयको कुरा हो। एक समय देवर्षि नारद भगवान नरनारायणको आश्रममा पुग्नु भएको थियो, जुन आश्रम धेरै नै तपस्वीहरूले सुसज्जित र भरिभराउ थियो। तपस्वीजन, सिद्धिजन, देवतागण सबै त्यो आश्रममा रहनुहुन्थ्यो। त्यही आश्रममा बसेर एउटा सत्सङ्गको कार्यक्रम चलाउनुहुन्थ्यो।
त्यो आश्रमको वरिपरि कस्तो थियो वातावरण भन्दाखेरि वरिपरि अनेक वृक्षहरूले भरिभराउ र सुसज्जित थियो। बयर, बर्रो, अमला, बेल, आम, लस्सी, कैथ, ज्यामिर, कदम्ब आदि वृक्षहरूले भरिभराउ। त्यति मात्र होइन, अन्य अन्य वृक्षहरूले पनि त्यहाँ हराभरा र सुसज्जित त्यो क्षेत्र थियो। त्यो आश्रमको वरिपरि भगवान विष्णुको चरणबाट निस्किएकी गङ्गा साथै अलकनन्दा पनि जहाँ छिन् त्यस क्षेत्रमा नारदजी पुगेर भगवान नारायणलाई प्रणाम गर्नुभयो, साष्टाङ्ग गर्नुभयो, दण्डवत गर्नुभयो। परब्रह्ममा मन लगाएका, इन्द्रियलाई जितेका, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी विकारदेखि रहित प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताका पनि देवता भगवान नारायणलाई साष्टाङ्ग दण्डवत गर्दा भए। साष्टाङ्ग दण्डवत गरेर नमस्कार मुद्रामा बसेर देवर्षि नारदजीले नारायण भगवानलाई स्तुति गर्न लागे। हे देवदेव, हे जगन्नाथ, हे कृपा सागर, हे सतपथे, तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्ययोने, तपाईलाई नमस्कार छ। नारदजीले यहाँ सत्ययोने शब्द प्रयोग गर्नुभएको छ। सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गतः। यहाँ भगवान नारायणका शरणमा परेर भन्नुभएको छ त्वाम अहं शरणं गतः, म तपाईका शरणमा परेको छु भन्नुभएको छ। त्योभन्दा पूर्वमा यहाँ शब्द छ सत्ययोने। सत्ययोनि हुनुहुन्छ तपाईँ, तपाईका शरणमा म परेको छु। यसरी नारदजीले आफूले आफूलाई भगवानका शरणागति गराउनु भएको छ। हे प्रभु, तपाईँ जो तपस्या गर्नुहुँदैछ त्यो ती सारा जगतमा रहेका प्राणीहरूको लागि शिक्षा हो र मर्यादा स्थापनाका लागि मात्र हो भनेर नारदजीले भन्नुभएको छ। जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ अनि एउटाले गरेको पुण्यले त्यो पृथ्वी तर्दछ, यसरी बताइएको छ कलियुगमा। त्यसै कारणले कलियुगमा जसले पाप गरिन्छ भने पृथ्वीलाई भार हुन्छ। त्यसै कारणले आज पृथ्वी टिकेको छ त सन्त महन्त विद्वान यज्ञ यज्ञादिद्वारा टिकेको छ। यहाँ बताउनुहुन्छ त्यही कुरो। जस्तै पहिले सत्ययुगमा एउटाले गरेको पाप या पुण्य जो छ त्यो सबै प्राणीलाई नै हुन्थ्यो। पाप गरे पनि सबै प्राणीलाई, पुण्य गरे पनि सबै प्राणीलाई। कलियुगमा चाहिँ त्यस्तो स्थितिलाई भगवानले हटाएर केवल कर्ता, किनभने जसले गर्छ त्यसैले मात्रै भोग्छ। कलियुगको नियम हो यो। कलियुगमा जसले पाप गर्यो उसैले मात्र भोग्नु पर्दछ, जसले पुण्य गर्यो उसैले मात्र भोग्नु पर्दछ। त्यसै कारणले पाप र पुण्य कलियुगमा जसले गर्छ त्यसैले नै भोग्नु पर्दछ। सत्य त्रेतामा जसले पुण्य गर्यो सबै प्राणीलाई हुन्थ्यो, जसले पाप गर्यो सबै प्राणीले भोग्नु पर्थ्यो। कलियुगमा यसरी नै हाम्रो जीवनलाई सञ्चालन गर्नुभएको छ। त्यसै कारणले प्रारब्ध भनिन्छ। प्रारब्ध जिउन हामीहरूले अवश्य पर्दछ। पाप र पुण्यको आफै भागी हुन्छ। त्यसै कारणले यहाँ नारदजीले भन्नुहुन्छ तपाईँको तपस्याको फल नै त्यही हो कलियुगको लागि। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय वासनामा डुबेका छन्, लम्पट छन्, विषय वासनाको आसक्ति भाव बनेको छ। भगवान प्राणिन सर्वे विषयासक्त मानसा, यसरी बताउनु भएको छ नारदजीले। स्वास्नी, छोरा छोरी, घरद्वारमा आसक्त रहने ती सबै जीव, तिनको हित कल्याण हुने जो साधन छ र मेरो पनि कल्याण गर्नेवाला केही वस्तु प्रभु विचार गरेर भनिबक्सियोस्। यसरी नारदजीले भगवानलाई सोध्दै हुनुहुन्छ, प्रभु तपाईँका मुखारविन्दबाट त्यस्ता कुराहरू सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ, किनकि विष्णु उपकार प्रिय हुनुहुन्छ।
उपकार गर्न तत्पर रहने वाला हुनुहुन्छ, वेदले स्वयं भनेको छ। त्यसकारण मनुष्य मात्रको कल्याणको लागि, परोपकारका लागि पुण्य कथाको सार सार मात्र बताउनुहोस्, जसको श्रवण मात्रले अर्थात् सुन्दा मात्रै पनि भयरहित अनि मोक्ष प्राप्त होस्। नारदजीका यस्ता मिठा वचनलाई सुनेर भगवान मुस्कुराउँदै हाँस्दै 14 भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा भन्न थाल्नुभयो। गोपाङ्गनावदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तुराधे पुण्यां कथां भगवत शृणु नारद त्वम्। भगवान भन्नुहुन्छ गोपाङ्गना अर्थात् ब्रजमा रहने भएका गोप, गोपका स्त्री नारीहरू भगवान श्री कृष्णजीको चिन्तन गर्दै यहाँ भगवान नारायण भन्दै हुनुहुन्छ, जो ब्रजका गोप छन्, गोपका स्त्री गोपीहरूको मुखारविन्दको, स्त्रीहरूको मुख रूपी कमलको भ्रमर, भ्रमरलाई संस्कृतमा षट्पद भन्दछ। त्यसै कारणले षट्पद भ्रमरो यसरी सम्बोधन गर्नुहुँदैन। अनि भन्नुहुन्छ रासेश्वरस्य, रासलीलाका ईश्वर, रासलीलाका प्रमुख नायकको रूपमा लिनुभएको छ। अनि त्यति मात्रै होइन, रसिकाभरणस्य, रसिक जनहरूको आभरण जो श्रृङ्गार गहना, वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य पवित्र कथा हे नारद सुन, यसरी भन्नुहुन्छ। जुन भगवान आँखा चिम्लँदा विश्व ब्रह्माण्डको उत्पत्ति गरिसक्नुहुन्छ, निमिष भरिभित्रैमा भगवानले सृष्टि पनि गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। हे नारद, त्यस्तो भगवानको कर्म, त्यस्ता भगवानका चरित्र, त्यस्ता भगवानका कीर्ति गाएर कसैले सक्दैन। हे नारद मुनि, तिमी पनि भगवानका ती सरस सारहरू, तत्त्वहरू जान्दछौ र यो पनि जान्दछौ कि भगवानका ती दिव्य दिव्य चरित्रहरू वाणीद्वारा प्रवचन गरेर, वाणीद्वारा भनेर सकिँदैन। तथापि हे नारद, तिमीले मलाई सोधिहाल्यौ, त्यसै कारणले म पुरुषोत्तम भगवानको त्यो दिव्य कथा चरित्र म प्रस्तुत गर्दछु, तिमीलाई सुनाउँदछु। श्रद्धा र भक्तिको साथमा म भन्दछु। यो पुरुषोत्तम महात्म्य कस्तो छ त भन्दा भगवान भन्नुहुन्छ, यो पुरुषोत्तम महात्म्य दरिद्रता र विधवात्व नाश गर्नेवाला छ, कीर्ति बढाउनेवाला छ, सज्जन सन्तान दिनेवाला छ र अन्त्यमा हाम्रो जीवनको अन्त्यमा पुरुषोत्तम भगवानकै चिन्तन गरिरह्यौँ भनेदेखि हामीहरूलाई मोक्ष प्रदान दिनेवाला पनि छ। त्यसै कारणले पुरुषोत्तम मास महिनाको व्रत पूजन र सेवा गर्न अति छिटो आतुर रहनु पर्दछ र चाँडै गरिहाल्नु पर्दछ। यसरी भगवानले नारदजीलाई सुनाउनु भयो। त्यतिखेर नारदजीले प्रश्न गर्नुहुन्छ, हे मुने, हे नारायण, यो पुरुषोत्तम नामको कुन देवता हो? नारदजी सोध्दै हुनुहुन्छ, उसको महात्म्य के हो? यो अत्यन्त अद्भुत र आश्चर्यजनक लाग्दछ, यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस्। सुतजी महाराजजी भन्नुहुन्छ। यसरी नारदजीले भगवानलाई सोध्नुभयो। सुतजी महाराजजी भन्नुहुन्छ, त्यस्ता प्रकारको नारदको वचन सुनेर भगवान नारायण केही बेर भगवान पुरुषोत्तममा मन लगाएर भगवान नारायणले भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, पुरुषोत्तम भन्ने यो महिनाको नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी पनि पुरुषोत्तम नै हुनुहुन्छ। यसै कारण यो महिनालाई ऋषि महर्षिहरूले पुरुषोत्तम भनेर बुझाउनु र जनाउनु भएको छ। यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न भइबक्सनुहुन्छ। यस्तो दिव्य अलौकिक यो द्वितीय प्रसङ्ग हजुरहरूका समक्षमा समर्पण गर्दै अगाडिका दिव्य प्रसङ्गहरू पनि मिठा मिठा प्रसङ्ग छन् यो पुरुषोत्तम मासका, हजुरहरू सुन्न नभुल्नुहोला। यो प्रसङ्गलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ। एक सेयर अर्को भक्तको कल्याणको लागि बन्दछ। त्यसै कारणले भक्त सज्जन, मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गरेर हजुरहरूले मलाई पनि माया गर्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।